यतिखेर हाम्रो बीचमा भूमि व्यवस्था सहकारी र गरिबी निवारण मन्त्री हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता हुनुहुन्छ बलराम अधिकारीजी। बलराम अधिकारीजी, तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद छ यहाँलाई।
होइन, तपाईँले अध्यादेशको शासन किन गर्न खोज्नुभयो देशमा?
अध्यादेशको शासन भनेर कसले भन्छ र?
अध्यादेश किन ल्याइरहनु भएको छ?
नेपाल सरकारले विधि अनुसार शासन गर्ने हो, गरेकै छ।
अहिले त तपाईँले अध्यादेशको शासन गर्ने तयारीमा आफूलाई केन्द्रित गर्नु भएको छ, धमाधम अध्यादेश ल्याइरहनु भएको छ।
अनि यो कसले कसरी बुझ्छ भन्ने कुरो एउटा पाटो हो। सरकारले विधिभित्र रहेर, नीतिभित्र रहेर हाम्रो मूल्य मान्यता र कानुनमा व्यवस्था भए अनुसार गर्ने कुराहरूमा कसैले के भन्छसँग होइन, सरकारले जनताको हितमा काम गर्ने सन्दर्भमा कहाँ कसरी गर्दा ठिक हुन्छ त्यो गर्छ।
हिजो तपाईँले चाहिँ 14-15 अध्यादेश ल्याउनु भयो, यो अध्यादेश किन, के का लागि भन्नुहोस् न त मलाई।
मैले अहिले भनिसकेँ, नेपाली जनतालाई आवश्यक परेका अप्ठ्यारा परेका कुराहरू फुकाउन सदनबाट फुकाउँछ, सदन नचलेको बेलामा अध्यादेशबाट गर्छ, त्यो आवश्यकता अनुसार गर्ने कुराहरू।
होइन, संवैधानिक सुविधा छ भनेर जे पनि गर्ने, जस्तो सुकै अध्यादेश पनि ल्याउने देशमा।
कस्तो जस्तो सुकै के नचाहिँदो आयो, के आयो अहिले त। पहिला त अध्यादेश के आयो कसो आयो तपाईँहरूलाई अहिले सार्वजनिक भएकै छैन, कति आउँछ के आउँछ के भएको छ भन्ने कुरो प्रक्रियामै छ। सरकारले प्रस्ताव गरेको कुरो छ।
होइन, सरकारले प्रस्ताव गर्यो, के के छ अध्यादेशमा हामीलाई थाहा छ, हामीले पढेका छौँ, तर ती अध्यादेशहरू देशको लागि आवश्यक छ। अहिलेको अवस्थामा संसद चलाउनु पर्दैन, संसदमा अध्यादेशहरूबारे छलफल गर्नु पर्दैन, ऐन कानुन लिएर जानु पर्दैन, विधेयक बनाउनु पर्दैन।
ती सबै कुराहरू हुन्छन्, नियमित रूपमा गर्ने कामहरू सबै हुन्छन्। संसद पनि चल्छ, कानुन पनि बन्छन्, समितिहरू पनि चल्छन्, समितिहरूका बैठकहरू भइरहेका छन्। यो त कसरी हेर्ने भन्ने कुरो हो कि मैले पटक पटक यहाँहरूलाई अथवा मिडियाहरूमा जाँदाखेरि भन्ने गरेको छु। हामी कहाँ के भयो भने पहिल्यै सरकारले कुनै कुराको सुरुवात गर्न थाल्यो, सुरुमै विरोधका स्वरहरू आउँछ कि। पहिला त आवश्यक जनताको आवश्यकता के हो अनि जनतालाई अप्ठ्यारो परेको कुरो के छ त्यसलाई त्यतातिरबाटै हेरेर अनि त्यसलाई फुकाउन के गर्नुपर्छ भनेर जाने हो भने यो समस्या आउँदैन। सरकारले त्यही बाटोबाट गएको छ। तर चाहिँ के छ भने हामीले आफ्नो लोकप्रियता लिने र लाभ लिने उद्देश्य बोकेका व्यक्तिहरूले विरोध गर्छन्, त्यसमा केही भनाइ छैन।
होइन, तपाईँले सत्ताको दुरुपयोग गर्नुभयो अध्यादेश मार्फत भनेर भन्नेहरू धेरै छन्। नागरिक समाजले भनेको छ, विपक्षी गठबन्धनले भनेको छ, माओवादीले भनेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ, यो सरकार अध्यादेशमा देश चलाउन चाहन्छ भनेर उनीहरूको प्रतिक्रिया आइसक्यो। प्रचण्डले तपाईँहरूलाई धम्की पनि दिनुभएको छ, अध्यादेशमा मुलुक अगाडि बढाउने भने हामी चुप लागेर बस्दैनौँ, सडकमा जान्छौँ, आन्दोलन गर्छौँ भनेर भनिसके। अनि तपाईँहरू चाहिँ के हेरेर बस्नु भएको छ त?
होइन, विगतमा भएका अहिले नाम लिएका व्यक्तिहरू सरकारमा हुँदा के के गरे त्यहाँनिरबाट सुरुवात गर्नुहोस् न। उनीहरूले कति गलत कामको निम्ति अध्यादेश ल्याए होलान्। सरकारले अहिले जनताको हितमा अध्यादेश ल्याउने तयारी गरेको हो। अब त्यो पनि फेरि आवश्यकता अनुसार गर्ने कुराहरू हो। कतिपय कुराहरू संसदमा लाने कुराहरू संसदमै लाने गरी निर्णय गरेको छ र नगरी नहुने अत्यावश्यक कुराहरूमा यताबाट जाउँ कि भन्ने कुराहरू अगाडि बढाएको।
होइन, प्रधानमन्त्रीले अध्यादेश ल्याएर शासन चलाउन चाहनुहुन्छ भन्ने उदाहरण चाहिँ, किनभने उहाँ 2074 सालपछि प्रधानमन्त्री बन्नुभयो, दुई तिहाई मतको सरकार थियो, त्यतिखेर पनि उहाँले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनु भयो। अब अहिले पनि उहाँ दल विभाजन गर्ने अध्यादेशको तयारीमा हुनुहुन्छ, होइन?
यो के हुन्छ भने आफू हुँदा ल्यायो भने ठिक, अर्को हुँदा ल्यायो भने बेठिक एउटा पाटो। अनि सरकारमा प्रधानमन्त्री मात्रै हुनुहुन्न, सब त्यहाँ मन्त्रीहरू हुन्छन्, त्यहाँ विभिन्न दलहरू जोडिएका छन्, सबैको सल्लाह बेगर त केही कुरो हुँदैन नि। अनि प्रधानमन्त्रीले यसो गर्यो उसो गर्यो भन्नु पनि त्यो बेकारै हो। कसलाई के भन्न मन लाग्छ त्यही हिसाबले भन्ने हो भनेदेखि जसले जे भने नि भयो नि।
होइन, प्रधानमन्त्रीको चाहना भनेको अध्यादेशबाटै शासन चलाउने छ भनेर भन्छ है मान्छे। केपी शर्मा ओलीको चाहिँ रणनीति, किन भन्दाखेरि
त्यो छ कि छैन त्यो व्यवहारमा हेर्नुहोस् न, भर्खर 5-6 महिना भएको छ। अब त्यो संसदमा कसरी जान्छ सरकार, अरू कामहरू गतिविधिमा कसरी जान्छ त्यो हेर्न पर्यो नि। अनि यहाँ काम गर्दा एकातिर तपाईँहरूले आवाज गर्नुहुन्छ होइन, लौ यो चाहिँ अब यत्रो समस्या आयो, बाढी पीडित भयो, के भयो, यत्रो महिना भयो, सरकारले केही काम गरेन, कसो गरेन, उसो गरेन भन्दा आवाज पनि आउँछ। त्यो कुरो फुकाउन खोज्दा सरकारले यसो गरेर उसो गर्यो भन्ने यस्ता कतिपय कुराहरू छन्।
बाढी पहिरो पीडित होला, अहिलेसम्म तपाईँले राहत दिन सक्नु भएको छैन, उनीहरू खुला आकाशमुनि बसिरहेका छन्, आज उनीहरू ठुलो पीडामा छन् भन्छ।
त्यसो भएको हुनाले हामी तथ्यको आधारमा जानु पर्यो, यथार्थमा जानु पर्यो। आवश्यकता के हो, त्यो आवश्यकता सरकारले कसरी फुकाउन पर्छ त्यो फुकाउँछ।
होइन, तपाईँले दल विभाजन गर्ने अध्यादेश किन ल्याउन खोज्नु भएको त मलाई बताउनुहोस् न। दल फुटाएर के फाइदा हुन्छ?
त कसले ल्याउन खोजेको छ? अहिलेसम्म केही कुरो चलेको छ, केही कुरो आएछ, त्यत्तिकै हल्ला हल्लामा भन्ने के हुन्छ भने गल्ती गर्ने मान्छेले उही के हुन्छ अरे भने त्यो कुरो चलेर ल चल्दा चल्दा त्यसै आफै तर्सिन्छ कि। अब त्यो व्यवहारमा आउनु त अलग बाटो छ, पहिला जसले गल्ती गर्छ उसले भोलि यो कुरो गर्यो भने मलाई पनि अप्ठ्यारो पर्छ कि भन्ने हिसाबले सुरुमै विरोध गर्छ। त्यो परिपाटी विकास भयो भने के होला?
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि काङ्ग्रेसले तपाईँहरूलाई दबाब दियो अध्यादेश ल्याउनु हुँदैन भनेर, त्यसैले तपाईँहरू ब्याक हुनुभयो।
त्यहाँ कसैले केही भएको छैन, कसैले केही भनेको पनि छैन। हामी कहाँ एकदम सरकारमा रहेको पङ्क्ति, सरकारका मन्त्रीहरू सबै सर्वसम्मत कुराहरू अगाडि बढाएको छ, सर्वसम्मत निर्णय भएको छ, छलफल हुन्छ, प्रष्ट हुन्छ, प्रष्टता हुन्छ। हामी कहाँ लुकी छिपी केही छैन, हामीले सरकारमा त्यस्तो केही छैन। कुनै व्यक्तिले यो नगर्ने भनेको पनि छैन, यो गर्नुपर्छ भनेको कुरोलाई सबैले एकमतका साथ गरेका छौँ।
होइन, सबैले एकमतको साथ गर्नुहोस्, तर काङ्ग्रेस एमाले गठबन्धन दरार त आयो नि, अध्यादेशको कारणले समस्या त आयो नि त।
केही आएको छैन। त्यो बाहिर हाउबुजी फैलाएर आफूले फाइदा लिन सकिन्छ कि भन्ने शक्तिले गरे मात्रै हो। के सरकार एकदम दृढताका साथ अहिलेको आवश्यकता परिपूर्ति गर्नको निम्ति, जनताका समस्या हल गर्नको निम्ति जतिसुकै जस्तोसुकै कठिनाई अवस्था आए पनि, जसले जे विरोध गरे पनि जनताको हितमा सरकारले काम गर्छ।
जनताको हितमा त काम नगरे भएर त समस्या आयो नि। 6 महिना भयो केपी शर्मा ओली प्रधानमन्त्री बनेको, खोइ काम भएको छैन, जताततै समस्यामा छन् जनता, पीडामा छन्, महँगी बढेको छ, महँगी नियन्त्रण गर्न सकेका छैन, विकास निर्माण भएको छैन।
अब तपाईँ हामी हिजो पहिला पहिला हाम्रो संरचना के छ त्यहाँबाट सुरुवात गर्नु पर्यो कि, अनि हाम्रो सिस्टम के छ, अनि हामीसँग साधन स्रोत कति छ, अनि त्यसको आधारमा हामीले कति हल गऱ्यौँ भनेर जाने हो क्या, गऱ्यौँ भनेर हेर्ने हो, विश्लेषण गर्ने हो। तपाईँलाई चाहिँ ठुलो एकदम गाडी चढ्न मन लागेको छ, तपाईँसँग छैन, अनि त्यहाँबाट मैले यो पाइनँ र ऊ पाइनँ भनेर विरोध गरेर अर्थ हुन्छ र? जे छ त्योबाट परिचालन गर्ने हो, त्यहीबाट परिपूर्ति गर्ने हो, त्यही माग पनि त्यही भित्र रहेर गर्ने हो।
होइन, त्यसमा ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि यो सरकार संसदबाट किन भागिराख्यो, किन संसद बोलाउन चाहँदैन त?
भागेकै छैन संसद, अब छिटै सञ्चालन हुन्छ, तपाईँहरू हेर्नु होला।
तर अहिलेसम्म बोलाउनु भएन प्रधानमन्त्रीले संसद।
बोलाउने त सबै दलहरूको कुराहरू पनि होला। हिजोका दिनहरूमा चाहिँ सबै दलहरू आफ्ना आफ्नो काममा पनि थिए। अब ठुला पार्टीहरूका आफ्ना कामहरू होला नि, योजनाहरू होला, संसदमा कुन कुन विषय प्रस्तुत गर्ने भन्ने विषय होला, ती सबै कुरोको अध्ययन गरेर त्यो विषयलाई तयारी गरेर सरकारले संसद आह्वान गरिहाल्छ नि। अब
अनि कहिले बोलाउँछ भन्नु ठ्याक्कै? अब
यही महिनामा बोलाइहाल्छ,
माघ महिनामा,
यही महिनामा आह्वान गर्छ।
आज हो पुस महिनाको अन्तिम दिन हो आज।
हो, अब माघको पहिलो हप्ताभित्रमा संसद आह्वान हुन्छ अनि सञ्चालन हुन्छ। तपाईँ त्यसरी
त्यसो भए माघको पहिलो हप्तामा सदन बोलाइन्छ,
बोलाइन्छ।
त्यसमा सरकार गृह कार्यमा जुट्यो,
जुटिसक्यो।
सरकार भागेको छैन सदनबाट, माओवादीले भने जस्तो गर्नु।
किन भाग्ने? सरकारले के गरेछ र भाग्नु पर्यो? सरकारले त जनताको हितमा काम गर्न कसिया छ, काम गर्न सुरुवात गरेको छ। त्यस कारण चाहिँ हामी त अझ संसदबाट सरकारले गरेका कामहरू प्रष्ट पार्ने गरी योजना बनाएर अगाडि बढ्छौँ नि। किन तर्सिनु परेको छ?
तर कुनै पनि क्षेत्रमा सरकारले डेलिभरी दिन सकेन, के कारणले रहेछ मन्जु?
अब डेलिभरी दिन सकेन भनेर अब तपाईँहरूले कोट्याउनु, भन्नु, सोध्नु, जिज्ञासा जगाउनु एउटा पाटो होला कि। अब तर चाहिँ तपाईँहरूले के तुलना गर्नु पर्यो भने हिजोको सरकार र अहिलेको सरकारले र हिजोका समस्या र अहिलेका समस्या समाधान गर्ने सवालमा कति पहल गर्यो, कति काम गर्यो, त्यताबाट विश्लेषण गर्नुहोस् कि। हाम्रो त असीमित आवश्यकताहरू छन्, ती आवश्यकताहरू एकैचोटि सबै त पुरा हुँदै हुँदैन, दुनियाँमा कहीँ पनि हुँदैन।
होइन, असोज 12 गते बाढी पहिरो गयो, देशमा ठुलो जनधनको क्षति भयो, अहिले आएर तपाईँ पुनर्निर्माणको कुरा गर्नुहुन्छ फेरि।
यो गत अवधिमा हामी सरकारमा थियौँ, त्यो गत अवधिमा सरकारमा भएका मान्छेहरूले गरिदिएको भए अहिले यो समस्या आउँथ्यो? आउँदै आउँदैन थियो नि।
होइन, असोजमा बाढी पहिरो जाँदाखेरि तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो।
असोजको त हामीले उति बेलै निर्णय गरेर पालिका कुन कुन पालिकामा कति समस्या आएको छ, अब त्यो चाहिँ रेकर्ड लिएर पैसा दिने भनेर प्रत्येक पालिकालाई दिइसकेको अवस्था त छ त। समस्या आएको समाधान गर्नको निम्ति त्यो चाहिँ अस्थायी रूपमा समाधान गर्नको निम्ति पैसा पठाइसकेका छौँ हामीले, तुरुन्तै पालिकाहरूको खातामा पठाएका छौँ। त्यही पनि तिनवटा क्याटेगोरी गरेर एकदम एकदम समस्याग्रस्त अनि सामान्य क्षति छुट्याएर दिइसकेको अवस्था छ। अब गर्ने भनेको थायी संरचनाको निम्ति गर्ने हो, त्यसको निम्ति त योजना बनाउनु पर्ला, लागत इस्टिमेट गर्न पर्ला, अनि त्यसपछि त्यसको प्रक्रिया पुर्याउनु पर्ला, ती सबै कुरो गरेर अगाडि जान्छ नि।
होइन, 1,15,000 निजी आवास निर्माण गर्नुपर्छ, त्यसको लागि खर्च लागत लाग्छ, 40 अर्ब रुपियाँ, सडक राजमार्ग र पुललाई मात्र लाग्छ 29 अर्ब।
हजुर
कहाँबाट जुटाउनुहुन्छ पैसा?
हजुर, त्यो त हामीसँग भएका साधन स्रोतहरू प्रयोग गरेर हामी जुटाउँछौँ, त्यसको क्रमशः समाधान गर्दै जान्छौँ। तपाईँले के कुरा बुझ्नुहोस् भने अब तपाईँले भनेको अनुसार पनि त्यो सबै एकैचोटि एकै महिनामा तयार हुन सक्छ। तर पनि हेर्नुहोस्, कतिपय अहिले ठुला ठुला नदीहरूमा पुलहरू भत्काएका थिए, तर यदि एक महिनाभित्रमा डेढ महिनाभित्रमा ती त्यहाँ बेलीब्रिज पुलहरू बनेर सञ्चालन भएको अवस्था छ, त्यो सरकारले काम गरेको होइन। अनि यत्रो बन्द भएको बाटो, यही बिबी राजमार्ग हेर्नुहोस्, बन्द भएको बाटो चाहिँ कति कति दिनमा खुला, यो सरकारले गरेका काम होइन। त्यसो भएको हुनाले के हुन्छ भने हामीले एकहोरो आँखाबाटबाटै हेर्न भएन क्या, चारैतिर के भएछ भनेर विश्लेषण पनि गर्नु।
होइन, तपाईँहरू काभ्रेको बेथान चोकमा जानुहोस् न, त्यहाँको जनताहरू अहिले रोइरहेछन्, कराइरहेछन्, खान पाएको छैन, बस्ने ठाउँ छैन, चिसोको कारणले बिरामी भइराखेका छन्।
सरकारले त्यसको व्यवस्थापन गर्नको निम्ति योजना बनाएको छ, लागेको छ। तपाईँहरू क्रमशः हेर्दै जानुहोस्, कामका थालनीहरू पनि भएको छ।
होइन, तपाईँले सहकारी पीडितलाई कहिले पनि न्याय दिन सक्नु भएन है। पीडितहरू रोइरहेछन्, कराइरहेछन्, न पैसा दिन सक्नुहुन्छ।
अब यहाँसँग यो सहकारी पीडित र सहकारी आन्दोलन र सहकारी समस्याको बारेमा मैले एक दुई पटक भनी पनि सकेको छु। यो के हुन्छ भन्नुहोला भने म दावाका साथ भन्छु, हिजोको सरकारले हिजो काम गर्दाखेरि सहकारी समस्या आज ठ्याक्कै एकैचोटि फुत्त उफ्रेर आएर समस्या देखिएको त होइन नि। यो त वर्षौँदेखि जकडिएको समस्या थियो। हिजोको सरकारले खै के गर्यो? अनि अहिले त हामीले के गरेका छौँ भने अब त्यो सहकारी पीडितहरूलाई राहत दिनको निम्ति, व्यवस्थापन गर्नको निम्ति विधिहरू बनाइरहेका छौँ, कानुन बनाइरहेका छौँ। त्यति मात्रै होइन, 6593 जनालाई 1 अरब 51 करोड 53 लाख रकम वितरण गरिसकेका छौँ। अब फेरि केही दिनमै हामी फेरि अलिकति वितरण गर्छौँ। हामीसँग समस्या आएका सहकारीहरूको छनौट गरिरहेका छौँ, तिनको अवस्था बुझिरहेका छौँ। त्यो अवस्था अनुसार कहाँ कसरी असुल उपर गर्ने अथवा कसरी लिने, कसरी पीडितहरूलाई राहत दिलाउने भनेर कामहरू भइरहेको अवस्था छ। अब यो काम गर्दै गएको छ अनि विरोध पनि आउँदै जान्छ। अनि त्यो विरोध गरेर भन्दा पनि काम गर्ने सवालमा कसरी छिटो हुन्छ, कसरी समाधान गर्न सकिन्छ, हिजोका गल्ती कमजोरीहरू के भए त्यसलाई कसरी सच्याउने भन्नेतिर जाने होला नि सबैले। त्यो सहयोग गर्ने सबैको कर्तव्य हो भनेर बुझेर सबैले सहयोग गर्ने हो भने त यो अझ छिटो समाधान हुन्छ नि। विरोध गर्न आए विरोध गर्ने, अनि केही गर्नलाई तर्साइदिने, ल कतिपय मान्छेलाई गलत ढङ्गबाट उतार्ने, त्यस्तो गर्यो भने अनि समाधान हुन्छ?
होइन, तपाईँहरूले सहकारी पीडितलाई अहिलेसम्म पैसा बाँड्नु भएको छ, कसले कति पैसा पाए मलाई बताउनुहोस् न त। ल
मैले भनिहालेँ नि, 6593 जना सबैको नाम अहिले यहाँ मैले भन्ने कुरो त भएन तपाईँलाई, होइन?
ठ्याक्कै भन्नुहोस्, कति पाए त अहिलेसम्म? 6593 जनाले पैसा पाए, कति पैसा पाए ठ्याक्कै?
तपाईँले समस्याग्रस्त सहकारी समाधान समितिको अफिसमा गएर हेर्नुहोस्, नामसहित हामी भनिदिन्छौँ, दिन्छ, त्यहाँ रेकर्डै बनाएको छ के के गरेको छ भन्ने कुरो। तर चाहिँ मैले अहिले भने 6500।
अनि जीबी राईले ठगेको सहकारीका मान्छेहरूले पैसा पाए त भन्नु न। जीबी राईले होइन जसरी सहकारीमा बरौलुट गरेका थिए, अहिलेसम्म नपक्रन सक्नुहुन्छ, न उनीहरूलाई न्याय दिनुहुन्छ पीडितलाई।
हजुर
उनीहरूले पैसा पाए? सूर्यदर्शन सहकारी पीडित पोखरामा आन्दोलनमा छन्, उनीहरूले पैसा पाए?
सुन्नु न, त्यही विषयमा चाहिँ यत्र
सोलक्ष्मी सहकारी यतिखेर आन्दोलनमा छन्, उनीहरूले पैसा पाए?
त्यो त्यही विषयमा यत्र कुराहरू चलिरहेको छन्, छानबिन भएको छ, बयान भइरहेको छ, अदालतमा केस छ, अनि यी सबै कुराहरू त अगाडि बढिरहेका छन् नि। अनि त्यो एकैचोटि ठ्याक्कै हुन्छ र? त्यो त्यही सहकारीभित्रका मान्छेहरू खोजी भइरहेको छ, कतिपय सरकारको नियन्त्रणमा आइसकेका छन्, कतिपयलाई सोधपुछ भएको छ, कतिपय नआएकालाई ल्याउने प्रक्रिया सुरु भएको छ। यो त वर्षौँदेखि भएको जगडिएको समस्यालाई सरकारले समाधान गर्ने प्रयत्न गरेछ, त्यसलाई त अझ प्रोत्साहित गरेर, अझ उत्साहित गरेर आफूले भएका सूत्रहरूलाई पनि सरकारलाई बताएर अझ छिटो गर्ने कुरामा पो सहयोग गर्ने होला र विरोध गरेर अनि सहयोग हुन्छ त?
होइन मान्छे, अहिलेको अवस्थामा तपाईँले छ नि काम त धेरै गर्नुपर्छ। हेर्नुहोस् होइन, जनताका धेरै पीडाहरू छन्, सहकारी पीडितहरूको पीडा डरलाग्दो छ।
हजुर
देशभरि 73 लाख सहकारी पीडित छन् है, तथ्याङ्कहरू बाहिर आइराखेको छ, तपाईँलाई थाहा छ नि। प्रत्येक घरमा सहकारी पीडित छन् देशभरि।
हजुर हजुर
सहकारीको पैसा बरौलुट भएकै छ, ठगेकै छन्। कतिपय मान्छे विदेशमा छन्, कतिपय मान्छे जेलमा छन्, कतिपय मान्छे हिरासतमा छन्, कतिपय मान्छेमाथि छानबिन भएको छ।
हजुर।
तर पीडितहरूलाई तपाईँलाई न्याय दिन सक्नु भएन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि मन्जु, तपाईँले काम गर्ने भन्नुभएको थियो, म एक्सन गर्छु, पीडितलाई न्याय दिन्छु भनेर भन्नुभएको थियो, त्यो परिणाम जनताले पाएनन्। र तपाईँहरूले सहकारी पीडितको नाममा आज जसरी पैसाहरू वितरण गर्नु पर्थ्यो नि त होइन, त्यो वितरण पनि प्रभावकारी भएको छैन, पारदर्शी भएको छैन र कतिपय मान्छेले उपचार गर्न पाएको छैनन्, खाना पाएको छैनन्, उनीहरू रोइरहेछन् पैसा पाएनौँ भनेर। त्यतातिर तपाईँको संयन्त्रले काम गरेको छ?
एकदम बिल्कुल काम गरिरहेको छ। तपाईँले आफ्नो ठाउँबाट के देख्नुहुन्छ, के बुझ्नुहुन्छ त्यो तपाईँको राइटको कुरो होला। सरकारले सहकारी पीडितहरूको समस्या समाधान गर्नको निम्ति योजना बनाएको हुन्छ, काम थालनी गरेको हुन्छ, सहकारी समस्या भएका सहकारीहरूमा टिम बनाएर काम गरिरहेको अवस्था पनि छ। यो कहीँ ल्याएर तानेर ल्याएर फुत्त फाल्ने कुरो त होइन। त्यसो भएको हुनाले परिचालन गर्ने र साधन स्रोत भएको साधन स्रोतलाई व्यवस्थापन गर्ने हो, त्यो काम सरकार लागेको छ। तपाईँहरूलाई कहिले चित्त बुझ्छ, कहिले देख्नुहुन्छ, कहिले अनुभूति हुन्छ, त्यति बेलै भन्नु होला कि सरकारले गर्यो भनेर। अहिले ठिक छ, तपाईँहरूलाई त्यही लाग्छ त्यही भन्नुहोस्, तर सरकारले जनताको हितमा पीडितहरूको पक्षमा जहिले पनि काम गर्छ।
होइन, तपाईँले राम्रो काम गर्नुभयो भने हामी तपाईँको स्वागत गर्छौँ। सुन्नुहोस् न,
हामी निर्धक्क साथ अगाडि बढ्छौँ, काम गर्छौँ र भोलि जनताले सरकारले गरेको काम चाहिँ आफै बुझ्नेछ, महसुस गर्नेछ र यो सरकार ठिक छ भन्ने सन्देश आउनेछ। तपाईँलाई म यही अनुरोध गर्छु।
होइन मन्जु, तपाईँले राम्रो काम गर्नुभयो भने म खुलेर प्रशंसा गर्छु, तर जनतालाई डेलिभरी दिनुहोस्। र तपाईँहरूले सुन्नुहोस् न,
होइन, मैले गलत गरेँ भने गलतै भन्नुहोस्, मलाई त्यस्तो केही छैन होइन।
म भन्छु, तर तपाईँहरूले सुन्नुहोस्, गलत त गर्नुभयो जस्तो रवि लामिछानेलाई तपाईँले सुन्नुहोस् न, हिरासतमा राख्नुभयो, बयान लिनुभयो, सुन्नुहोस्,
तर चाहिँ के भने एउटा कुरो भन्छु मैले, एउटा कुरो, सरकारले कामको थालनी गर्न थालेको छ। 20औं वर्ष पहिलादेखि बिग्रिएका कुराहरूलाई तपाईँहरूले यो 2-3 महिनामा झट्टै जादुको छडी चाहिँ समाधान हुन्छ भनेर बुझ्नु हो, त्यही किसिमले प्रचार गर्नु हो भने यो हुन सक्दैन, हुँदैन। तपाईँहरूले त्यही भनिराख्नुहोस्। तर के हो भने सरकार बनेपछि समस्या समाधान गर्नको निम्ति कति पहल गरेको छ, विधिहरू कति बनाएको छ, कि यो प्राधिकरण ल्याउने कुरो हो, नियमन प्राधिकरण ल्याउने कुरो चाहिँ 14-15 वर्षदेखि चले होइन, विगतमा सरकार थिएनन्, खै गरेको, अहिले त बन्यो त, अहिले आयो, अब कामको थालनी भइरहेको अवस्था छ।
तर बन्यो आफ्ना पार्टीका मान्छेहरू जोगाउनलाई तपाईँले बनाउनु भयो होइन, अरूलाई बचाउनको लागि तपाईँले छ नि अहिलेको अवस्थामा काङ्ग्रेस एमालेका नेताहरूलाई कसरी हुन्छ जोगाउन सकिन्छ, कसरी हुन्छ बचाउन सकिन्छ भनेर प्राधिकरण तपाईँले ल्याउनु भएको छ आफ्नो मान्छेलाई पैसा वितरण गर्न।
यो त प्रक्रियामा अगाडि जाने हो। अब यो त अर्थ जसरी लगाइदिए नि भयो नि होइन, जसरी लाउन मिल्छ तपाईँलाई जे बुझ्नुहुन्छ त्यही गर्नुहोस्, मैले त्यो भनेको छु। तर के भने त्यो हाम्रै सहकारी पीडितहरूले नियमन निकाय चाहियो, नियमन निकाय चाहियो भनेर आन्दोलन गर्नुभएको थियो। मागेर मैले सम्झौता गरेको छु बनाउँछु भनेर उहाँहरूसँग। यो चाहिँ कुनै कसैलाई बचाउन कसैलाई ठग्नको निम्ति बनाएको त होइन नि, आवश्यकता महसुस गरेर गरेको सहकारी सम्बन्धी काम गर्ने सहकारी अनुभवी नेताहरू, त्यहाँका सहकर्मीहरू, पीडितहरू सबैको माग हो। त्यसो त्यसलाई सम्बोधन गर्न ल्याएको। अब यसलाई गलत भाष्यबाट जाने हो भने त जसरी गए पनि भयो नि।
होइन, तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई चाहिँ बयान लिने, कहिले हिरासतमा राख्ने, कहिले छोड्ने, अनि अहिले आएर तपाईँकै पार्टीका नेताहरूलाई चाहिँ उन्मुक्ति दिने। ऋषिकेश पोखरेल कहाँ हुनुहुन्छ, धनराज गुरुङ काङ्ग्रेसको उपसभापति कहाँ हुनुहुन्छ, न अनुसन्धान गर्नुहुन्छ, न छलफल गर्नुहुन्छ, न कारबाही गर्नुहुन्छ।
के ऋषिकेशको बारेमा केही मुद्दा छ अनि त्यहाँ त्यत्तिकै मान्छेलाई थुन्दै जाने, त्यत्तिकै बयान लिँदै जाने, कसैको एउटा अस्तित्व हुन्न। तपाईँलाई सोझै तानेर तैँले यो किन गरेको भनेर कसैले भन्यो भने तपाईँलाई के हुन्छ? आधिकारिक पुष्टि हुनु पर्यो नि। अनि फलानालाई गर्ने फलानालाई गर्ने, त्यो त अदालतीय केस हो, अदालतमा परेछ, अदालतले आफ्नो छानबिन गरेको छ। अनि अदालतमा मुद्दा के सबैलाई गएको छ, देशभरिका सबैलाई, जसले गल्ती गरेछ त्यसको गएको छ। अनि हामीले त पटक पटक भनेका छौँ, चाहे हाम्रो पार्टीको, चाहे अर्को पार्टीको, चाहे कुनै पनि पार्टीको होस्, गल्ती गर्नेलाई गल्ती नै हो भन्न सक्नुपर्छ सबैले, सहीलाई सही नै भन्न सक्नुपर्छ। हामी हाम्रो भनेर बचाउने पक्षमा छैनौँ।
होइन, तपाईँको पार्टी राजीव पार्टीको कुरा गर्न चाहन्छु, उहाँ पोखराको होइन, उहाँलाई तपाईँले कारबाही गर्नु भएन, अनुसन्धान पनि गर्नु भएन, सूर्यदर्शन सहकारीमा उहाँको पनि नाम मुछ्या थियो।
बचाएका भए
अनि तपाईँकै पार्टीको नेता ऋषिकेश पोखरेलको श्रीमती अञ्जला कोइराला चाहिँ अदालतमा हाजिर हुनुभयो, उहाँलाई समात्नु भएन।
कसलाई ऋषिकेश पोखरेलको श्रीमतीलाई कानुनी प्रक्रिया अगाडि बढेर धरौटी राखेर निस्किएको कुरो थाहा पाउनु भएको छैन तपाईँले?
होइन, उहाँलाई तपाईँले हिरासतमा राख्नु भएन नि त, 81 अदालतमा उपस्थित गराउनु भयो,
मैले राख्ने हो कि अदालतले राख्ने हो भने क्या? मैले राख्ने हो के?
तपाईँले चाहेको भए समात्न सक्नुहुन्थ्यो नि त।
किन समात्ने? अदालतको मान्यता तपाईँले मान्नुहुन्न? अदालत भनेको एउटा न्यायिक क्षेत्र हो। अदालतका कुराहरूमा हामीले प्रश्न उठाउने अनि विरोध गर्ने। अदालतले प्रक्रिया टुङ्ग्याएपछि जे निर्णय गर्छ त्यो अनुसार सरकारले काम गर्छ नि।
होइन, सबै क्षेत्रको मान्छेलाई तपाईँले बराबरी दृष्टिकोण राख्नु पर्यो, बराबरी सोच बनाउनु पर्यो, बराबरी रूपमा चाहिँ हेर्नु पर्यो।
सबैलाई बराबर हेरिन्छ, हेरेको छ सरकार। तपाईँहरूले कसरी देख्नुहुन्छ त्यो तपाईँहरूको बाटो हो।
पूर्वाग्रही भयो सरकार,
सरकार भनेको यो देशका सबै नागरिकको एउटा अभिभावक हो।
न्याय सबैले पाउनु पर्यो।
त्यसकारण चाहिँ सबैलाई समान रूपले हेर्छ, गल्ती गर्नेलाई गल्ती नै भन्छ, सही गर्नेलाई सही नै भन्छ, राम्रोलाई राम्रो भन्छ, नराम्रोलाई नराम्रो भन्छ।
होइन, तपाईँले भन्नुभयो जस्तो राजीव पहाडीकै कुरा गर्न चाहन्छु, तपाईँको पार्टीको नेता युवा सङ्घको पूर्व अध्यक्ष हो नि त, उहाँ सूर्यदर्शन सहकारीमा नाम जोडिएको व्यक्ति हो नि त, तर अहिलेसम्म अनुसन्धान भएन।
हजुर। अनि जोडिएको व्यक्ति त्यो जोडिएको त आधार आउनु पर्यो नि, जोडिएर एरियलले यो गर्यो, यस्तो गल्ती गर्यो, यस्तो भयो भनेर आधार आउनु परेन। भोलि खोज्दै जाँदाखेरि तपाईँको बारेमा कुरो गर्ला, अनि त्यत्तिकै हामीले लिएर आउने कसैले तपाईँलाई रिस उठ्यो, अहिले त रिस उठेको भरमा पनि बोल्न माइनी छ, जे लेखे पनि उनी भएको छ, जे बोले पनि उनी भएको छ। अब त्यो अब मान्छेलाई त नियम पर्दा अनुशासन त हराएको अवस्था छ। त्यसकारण सरकारले यी सबै कुरा विधिभित्र जानुपर्छ भनेर नीति नियमहरू बनाउँदैछ, अगाडि बढ्दैछ। तब हामी सबैको सहयोग भयो भने नेपाल राष्ट्र नेपाली जनतालाई सुविधा दिनको निम्ति, समस्या हल गर्नको निम्ति सबैको सामूहिक कर्तव्य हुन्छ। यो कुरा बुझेर अगाडि बढौँ, मैले यही अनुरोध गरेँ।
होइन, त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि हाम्रो देशमा तपाईँहरू अहिले 65 करोडको मात्रै छानबिन गरिरहनु भएको छ, गोर्खा मिडिया नेटवर्कको पैसा मात्रै, तर अरू पैसा खोइ? जस्तो सूर्य थापाको प्रतिवेदन, संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमा 87 अर्ब रुपियाँ पैसाको बारेमा चर्चा भएको छ, उहाँले उल्लेख गर्नुभएको छ, करिब 88, अनि 3 खर्ब पैसा सहकारीबाट ठगिएको छ, पीडितहरूको पैसा, त्यो पैसा कहिले उनीहरूले 3 खर्ब।
तपाईँलाई मैले भनौँ होइन, यो के हजुर सुन्नु न, यो खोजी गरेको कुरो के अरे तपाईँलाई यहाँ छाती चिरेर देखाउने होइन। तपाईँहरूले विभिन्न निकायहरू बुझ्नु न, सरकारले सातै प्रदेशमा टोली पठाएर काम गरिरहेको छ। समस्याग्रस्त सहकारीले समस्याग्रस्त भनेर घोषणा भएकामा प्रत्येकमा टोली बनाएर काम गरिरहेको छ। अब यो कुरा तपाईँहरूले ओझेलमा राखिदिन्छ, सरकारले यो गर्यो भन्नुहुन्न, अनि त्यहाँबाट विरोधका कुराहरू मात्रै अगाडि लाउँछ। कहाँ के के भनेपछि चर्चित हुन्छ भन्ने हिसाबले आउँछ, अनि त्यस्तो गरेर हुन्छ र भने
होइन, जनताहरूको प्रश्नको जवाब सरकारले दिन सकेन, जवाबदेहिता भएन क्या।
सरकारले गरेका कामको प्रचार गर्न परेन भने। तपाईँहरू त यही देशको नागरिक हो, यही देशभित्र चलाउने मिडिया हो। सरकारले के गर्यो त्यो गरेका काम पनि आउनु पर्यो नि। सबै सरकारले समिति बनाएर सातै प्रदेशमा टोली पठाएर सब छानबिन गरिरहेको छ भन्ने कुरो खै आएको? अनि समस्याग्रस्त सहकारीले समस्याग्रस्त भएर सहकारीमा टिम बनाएर काम गरेको छ भनेर खै आएको? अनि सरकारले यदि रकम बाँड्यो पीडितहरूलाई भनेर खै आएको? त्यो त आउँदैन। अनि तपाईँले यो गर्नु न ऊ गर्नु न भनेर मात्रै आउने। अनि सरकारले सहकारी समस्या समाधान गर्नको निम्ति नियामक निकाय प्राधिकरण बनायो होइन, अनि त्यसपछि कोष खडा गर्ने विधि बनायो, सूचना केन्द्र सञ्चालन गर्ने विधि बनायो भनेर खै भन्नुभएको? त्यो किसिमले आउनु पर्यो नि। अनि नेगेटिभ कुरा मात्रै अगाडि बढाइदिएर हुन्छ? गलत प्रचार गरिदिएपछि त गलत सन्देश गइहाल्यो नि। राम्रो गर्नलाई समय लाग्छ, नराम्रो गर्नलाई गलत व्याख्या गरिदिनु त एकैछिनमा हल्ला भइहाल्छ नि।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि भन्छु, अब तपाईँले कसरी हेर्नु भएको छ, समस्या छ, तपाईँले भन्नुभएको छ पीडितले पैसा पाउँछ भनेर भन्नुभएको छ होइन, तर सूर्य थापाको प्रतिवेदन अनुसार पाउँछन्, सबैले पैसा फिर्ता पाउँछन्,
हो, पाउँछ नि। अब त्यो हामीले विधि पनि बनाएको छौँ अहिले।
करिब करिब 88
सुन्नुहोस्, पीडित र सहकारी सञ्चालकहरूको बिचमा सहमति गरेर उसको पुँजी पीडितहरूले लिन चाहन्छन् भने पनि त्यो किसिमको मिलाउने भनेका छौँ।
अर्ब रुपियाँ पाउनुपर्छ। अनि अर्को छ सहकारीको कुरा गर्दाखेरि 3-4 खर्ब,
अनि लिलाम गरेर बेचेर दिन मिल्छ भने त्यो किसिमले दिने भनेका छौँ। होइन, पीडितहरूले भएको जग्गा जमिन चाहिँ स्याहारेर लिन्छ भन्नुहुन्छ भने त्यो किसिमले नि विधि बनाएका छौँ। अरू कोही ग्राहकहरू आएर चाहिँ सहकारीको पुँजीलाई किन्न तयार हुन्छ भने त्यो बेचेर पनि दिने भनेका छौँ। विभिन्न विधिहरू हामीले अवलम्बन गरेका छौँ।
त्यसो भए पीडितहरूले अब पैसा पाउँछन् तपाईँको कार्यकालमा,
त्यसकारण नै हामीले त्यसकारण यो विगतमा बाँडेको 6593 बेला बाँडेको त्यही विधिबाट हो। अब केही दिनपछि फेरि बाँड्छौँ, त्यो पनि त्यही विधिबाट बाँड्छौँ। यसरी क्रमशः समाधान गर्दै जान्छौँ।
त्यसो समस्या समाधान हुन्छ तपाईँको कार्यकालमा,
हुन्छ, एकदम हुन्छ।
सबैले पैसा पाउँछन् फिर्ता।
मैले भनिसकेको छु यो 2 वर्षभित्रमा, एक वर्षभित्रमा यति गर्ने अनि अर्को एक वर्षमा यति गर्ने भनेर हामीले कार्यक्रमै बनाएका छौँ। मैले पटक पटक भनिसकेको छु।
अब सरकार चाहिँ ढल्दैन त्यसो भए।
ढल्दैन सरकार, किन ढल्ने?
उसँग चाहिँ उसले जनताको हितमा काम गरेको छ, उसँग बहुमत छ, अनि उसले सिस्टम अनुसार काम गरेको छ, अनि किन ढल्ने? बाहिर हल्ला गरेको आधारमा सरकार ढल्छ र भने
होइन, प्रचण्ड र माधव नेपालको भनाइ छ, राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ छ, सरकार ढाल्नै पर्छ, यो सरकार रहेसम्म विकास हुँदैन अरे क्या।
होइन। उहाँहरूलाई छटपटी भएको छ, सत्तामा जान नपाएर अब एकदम छटपटी परेको बेलामा कसरी हुन्छ, के हुन्छ, कहाँ विरोध गर्ने, के गरेर सकिन्छ भनेर उहाँहरू छटपटी स्वाभाविक हुन्। किन भन्दा त्यहाँ सरकारमा बसेर विगत यत्रा समस्याहरू जगाडिएका कामहरू चाहिँ नगरे पनि भएको थियो, सरकारमा छु भने भएको थियो। अब हामीले त काम गर्न परेको छ, काम गरेर देखाउन खोजेका छौँ, त्यही अनुसारको विधि बनाइरहेका छौँ। त्यस कारण चाहिँ तपाईँहरूले केही दिनमा सुन्नु होला, हिजोका सरकारले गर्न नसकेका कामहरू पनि अहिलेको सरकारले गरेर देखाउँछ, परिणाम केही दिनमा आउँछ।
होइन, तपाईँले कृषकको नाममा 5 वर्षमा बाँड्नु भएछ 1 खर्ब 7 अर्ब अनुदान, ती सबै बालुवामा पानी हाले जस्तो हो क्या।
हजुर हजुर, यो यस्तो छ, के छ भन्नलाई भने विधि बनाउने हो।
त्यहाँ भ्रष्टाचार भयो, त्यहाँ अनुदानको दुरुपयोग भयो।
विधि बनाइसकेपछि नियन्त्रण गर्ने कुरो अर्को पाटो हो, होइन? अनि कार्यक्रम गर्ने, अब कार्यक्रम सञ्चालन गर्ने विधि बनाएर अनि लाने, काम गर्ने, अनि काम गरिसकेपछि आफ्नो अनुकूल भएन भने विरोध गर्ने कुराले किन अर्थ हुनु?
होइन, कृषि क्षेत्रको वृद्धि दर न्यून भयो, कृषि क्षेत्रको वृद्धि दर बढेन, आयात घट्नै सकेन, आयात घट्नु परेन, खाद्यान्नमा हामी आत्मनिर्भर हुनु परेन।
सरकारले कृषिमा लगेका कुराहरू पनि सुन्नु, कृषिभित्रका कुराहरू चाहे जुनसुकै क्षेत्रका कुराहरू कसैले अनियमितता गरेको रहेछ भने उसले सजाय भोग्नुपर्छ, सजायको भागी हुन्छ, सरकार त्यो पाटोमा जान्छ।
होइन, आयात किन घटेन भन्नुहोस् न? हाम्रो देश नेपालमा हामीले खाद्यान्नमा किन आत्मनिर्भर बनाउन सकेनौँ? किन फलफुलमा, किन तरकारीमा?
तपाईँले बुझ्नुहोस्, विगतको सालमा यस्तो बाढी पहिरो आउँदाखेरि पनि अहिले अब खाद्यान्नमा प्रगति भएको त तपाईँले सुनिहाल्नु भएको छ नि। बेला बेला कहिलेकाहीँ के हुन्छ भने विपत्ति आउँछ, समस्या आउँछ, सोचे जस्तो सबै पुरा हुँदैन यी कुराहरू। तर चाहिँ हामी सरकार आत्मनिर्भर भएका धेरै चिजहरू छ, अन्डामा छ, दुधमा छ, होइन, अब मासुमा भइरहेको अवस्था छ, अब धान पनि गत सालको तुलनामा वृद्धि भएको छ, अहिले बाढी पहिरो नआएको भए आत्मनिर्भर हुने अवस्थै थियो। यी त सबै कुराहरू क्रमशः हुँदै जाने हुन्। अनि त्यो एक दिनमा हुने कुरो पनि होइन, एक दिनमा हुने कुरो पनि होइन त्यो।
होइन, मेरो प्रश्न तपाईँलाई धेरै छ, तर प्रश्नको जवाफ अब तपाईँले कसरी दिइरहनु भएको छ? होइन, देशमा विकास भएन भन्ने मेरो प्रश्न हो, प्रगति भएन, उन्नति भएन, भ्रष्टाचार अन्त्य भएन, सुशासन जनताले हेर्न र देख्न पाएनन्। अब सचिव र मन्त्रीको सम्बन्धको कुरा गर्ने हो भने तपाईँको मन्त्रालयमा चाहिँ कस्तो सम्बन्ध छ? किनभने ब्युरोक्रेसीले तपाईँलाई साथ दिएको छ, तपाईँको मन्त्रालयको सचिव अर्जुन पोखरेललाई तपाईँको बिचमा कुरा मिलेको छ?
होइन, यसो उहाँहरू पनि मानवै हो, होइन? उहाँहरूको हिजोदेखि काम गरेको शैली, सोच के छ भन्ने कुरा पनि भर पर्छ। अर्को कुरो के छ भने सचिव, मन्त्री, कर्मचारीहरू, हाम्रो व्यवहार, हामीले गर्नुपर्ने काम कर्तव्यको बारेमा हामी कति प्रष्ट छौँ त्यसबारेमा हाम्रो छलफल हुन्छ। र यो अहिलेको आवश्यकता हो, जनताको समस्या समाधान गर्नको निम्ति यी कुराहरू गर्नुपर्छ भनेर हामी छलफल गर्छौँ। छलफल गरिसकेपछि त्यसलाई प्रक्रिया अगाडि बढाउँछौँ। अब त्यो के हुन्छ भने कहिले छलफल हुनु नै लौ विवाद भयो अनि यहाँ समस्या आयो भन्न थाल्यो भनेदेखि त कुनै पनि कुराको निकास हुँदैन। तर हाम्रो मन्त्रालयमा त्यस्तो समस्या छैन।
अनि तपाईँ र सचिवको बिचमा राम्रो सम्बन्ध छ?
ठिक छ।
अर्जुन पोखरेलले तपाईँलाई साथ दिनुभएको छ?
किन नराम्रो हुनु छ र भने क्या, सरकारले सोचेका कुराहरूलाई अगाडि बढाउने हो, त्यो बढाउने कुरामा उहाँले अवरोध गर्नुभयो भने पो मैले विरोध गर्नु पर्यो। अवरोध नगरेर सल्लाह गरेर विधि अनुसार अगाडि जाने कुरालाई मैले किन विरोध गर्नुपर्छ, उहाँले किन अप्ठ्यारो गर्नुपर्छ?
Thank you so much Manju, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हजुर, धन्यवाद यहाँलाई।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।